नेपाललाई अमेरिका जस्तो बनाउन के गर्नु पर्ला?
तेरो मुख फोर्नुपर्छ, तँलाई साफ सिलौटामा राखेर पिसिए दिनुपर्छ क्या, तेरो माथि डोजर चलाइदिनुपर्छ बग्लुङ। यो कुन प्यार।
ए भाइ, त धेरै रक्सी खान्छस् त नर्क जान्छस्।
डिलरवाला नि त दिदी।
त्यो पनि नर्क जान्छ।
अनि त्यो भट्टी पसलको साउनी नि?
त्यो पनि जान्छ नर्क।
त्यसो भए होल प्यानलै जाने भएपछि त रमाइलो हुने भयो।
हँ? ए भाइ, त धेरै रक्सी खान्छस् त नर्क जान्छस्।
डिलरवाला नि त दिदी।
त्यो पनि नर्क जान्छ।
अनि त्यो भट्टी पसलको साउनी नि?
त्यो पनि जान्छ नर्क।
त्यसो भए होल प्यानलै जाने भएपछि त रमाइलो हुने भयो।
हँ? ए भाइ, त धेरै रक्सी खान्छस् त नर्क जान्छस्।
डिलरवाला नि त दिदी।
त्यो पनि नर्क जान्छ।
अनि त्यो भट्टी पसलको साउनी नि?
त्यो पनि जान्छ नर्क।
त्यसो भए होल प्यानलै जाने भएपछि त रमाइलो हुने भयो।
हँ?
स्वागत छ सताजी हाम्रो काहीँ नभएको टिभीमा।
Thank you हजुर, नमस्कार।
अनि हजुरको कतिवटा छोराछोरी छन् रे?
12वटा छन्।
हँ, हो र?
गायिका हो, गीत सङ्गीतको कुरा पो सोध्नु त। छोराछोरी एउटा होस् कि दुईटा होस् कि, what a nonsense question. आया, को गएको छ कि टोइलेटमा? निस्की मान्छेको। आया, पेट दुख्यो कि मरे? आया, ल बस है, म दुध लिएर आउँछु।
दिदी पसल हो?
अँ।
30 दिन भइसक्यो यहाँ रक्सी मुखमै नपरेको, हात त जसरी ल्याउनु है दिदी।
अँ, मान्छेले उहाँ भात खान नपाएर कस्तो बेहाल छ, तँलाई रक्सी।
मिनरल वाटरको बोतलमा के मिनरल वाटरको दिदी?
बसाइ कस्तो छ यहाँ?
बसाइ राम्रो छ एकदम। चार चिजको कमी छ।
के के को?
सुर्ती, चुरोट, अनि त्यसबाट खैनी, अनि मासु। अर्ध ठिकै, जुत्ता चप्पल लाउने, खाने, बस्न ठिकै छ। अनि रक्सीको पनि अलिक कमी छ है।